टिकटकले लगभग सम्झनाबाट लगभग लगभग विलुप्त भएको मान्छेहरू पनि भेटाउँछ। त्योमध्ये एकजना हाम्रा मित्र अनु विष्ट पनि हुनुहुन्छ। अनु विष्टलाई भेटाइदिने टिकटकप्रति म जति आभारी भए पनि कमै हुन्छ। उहाँले मेरा भिडियोहरू हेर्नुहुन्छ र त्यसलाई उहाँले साँच्चै मनैदेखि त्यसको मूल्याङ्कन गर्नुहुन्छ, त्यसको सबल पक्षको बारेमा थप प्रकाश पारिदिनुहुन्छ अनि सम्पूर्ण रूपले मेरो चाहना, मेरो इच्छाको शुभेच्छा गर्नुहुन्छ, मेरो जीवनको सुखको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। अनि म कसरी खुसी हुन सक्छु त्यसमा उहाँले मलाई उहाँले सकेको भर्ती गर्नुहुन्छ। यो कति राम्रो कुरा छ। हामीले अरूलाई सहयोग गर्ने भनेकै त्यही हो। एकचोटि पाएको यो जिन्दगीलाई यसरी एकअर्काको भरथेगमा लगाउन पाइयो भने जिन्दगी सार्थक हुन्छ। मनले पनि चयन प्राप्त गर्छ अनि त्यो मित्रताको मित्रपनले जीवनको फ्लेभर दिन्छ। तपाईँ के भन्नुहुन्छ? यस्तै गरेर तपाईँ हामी सबैले मनलाई सफा र अरूप्रति अनुग्रहित मात्र होइन, सबैको भलो चिताउने, सबैको कल्याण चिताउने, सबैको सुस्वास्थ्य चिताउने र सबैको खुसीको चाहना राख्ने हुनुपर्दछ जस्तो लाग्छ। धन्यवाद अनुजी, तपाईँले लेख्नुभएका शब्दको उत्तर मसँग छैन र ती शब्दहरू यति मूल्यवान छन् मेरो लागि। तपाईँले गर्नुभएका हरेक टिप्पणीलाई मैले बारम्बार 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 पढिरहेको हुन्छु, किनभने त्यसबाट मैले नयाँ बाटो पाउँछु, उत्साह पाउँछु, प्रोत्साहन पाउँछु र जीवनमा अगाडि बढ्नलाई छुट्टै एउटा ऊर्जा प्राप्त गर्छु। तपाईँ एक किसिमले मेरो ऊर्जाको स्रोत हुनुहुन्छ। तपाईँलाई म हृदयदेखि नै नमन गर्छु। र एउटा कुरा नबिर्सनुहोस् है, तपाईँले यसरी सुखद कामना गर्दाखेरि आफ्ना सकारात्मक ऊर्जालाई मेरो पक्षमा प्रयोग गर्दाखेरि तपाईँले आफ्नो पनि ख्याल गर्नुहोला, आफूलाई पनि हिफाजत गर्नुहोला, किनभने आफू रहेर नै अरूलाई बचाउन सकिन्छ। र तपाईँको पनि म साँचो अर्थमा हृदयदेखि नै प्रशंसक भएँ, शुभचिन्तक भएँ। हस्, धन्यवाद।